गर्न चाहन्छु। यति सानो नानी र पनि त्यो प्रतिभाले सानो भनेको छैन। एकचोटि कमलाका लागि जोरदार ताली हजुर। Thank you, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। निकै मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ रूपा दिदी, उहाँलाई पनि मेरो सम्मान छ। नमस्ते हजुर, सन्चै हुनुहुन्छ सबैजना? म बाल कलाकार कमला घिमिरे, मलाई यहाँसम्म बोलाउनु हुने लभ साई अङ्कल हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी सम्पूर्ण आयोजकप्रति म आभार प्रकट गर्न चाहन्छु, सम्पूर्ण आयोजकलाई सम्मान गर्न चाहन्छु। अनि त्यसै गरी मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ। अनि त्यसै गरी मेरो स्वास्थ्यको निकै नै ख्याल गर्नुहुन्छ राजु अङ्कलले, दिनमा 3 चोटि फोन गरेर मेरो स्वास्थ्य, छोरीको स्वास्थ्य कस्तो छ भन्दै सोध्नुहुन्छ। अनि दाजु अङ्कललाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बाबु भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी हजुरहरूले जति मेरो कमला घिमिरे सर्च गरेर हेर्नुहुन्छ, त्यो चाहिँ मेरो आफ्नो च्यानल होइन, मेरो आफ्नो च्यानल छ। त्यसले पनि हजुरहरूले त्यो भिडियोलाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु भन्न चाहन्छु। अनि त्यसै गरी मसँग टिचर हुनुभएको छ। अनि त्यसै गरी उहाँका क्यामेराम्यान दाजु पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, प्रणव श्रेष्ठ दाजु, उहाँलाई पनि मेरो सम्मान छ। र मेरो घरमा बुढाबुढी हजुरबाजा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ। मेरो मम्मीलाई पनि सम्मान छ। मेरो दाजु हुनुहुन्छ, मलाई सानैदेखि अरूले यसरी गाएपछि आफूले यसरी फर्काउनुपर्छ भनेर सिकाउनु हुने मेरो आदरणीय दाजु हुनुहुन्छ, कमल घिमिरे दाजु, उहाँलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त हजुरहरू सबैजना टिकट काटेर भित्र आउनु भएको छ मलाई हेर्नको लागि भनेर, हजुरहरूलाई पनि मेरो उत्कृष्ट सम्मान छ। अनि त्यसै गरी स्टेजमा रहनुहुने सम्पूर्ण रचनात्मक अध्यक्षहरूलाई मेरो सम्मान छ, सम्पूर्ण कलाकारहरूलाई पनि मेरो सम्मान छ। मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् न। सबैले सुन्नु भएको रहेछ, अझै पनि सुन्ने माया गरिदिनु भयो। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् न। यो पनि सुन्नु भएको रहेछ। हजुरहरूले जति चिया छानेको गीतलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि त्यसरी माया गरिदिनु भन्न चाहन्छु। मैले पहिलो गीत चिया छानेको कम्ती सापकोटा दाजुसँग गाएको थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। उहाँले गर्दा नै म यहाँसम्म आउन सफल भएको छु, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी मेरो दोस्रो गीत जिन्दगी मैले किसान विनायक दाससँग गाएको थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। मैले तेस्रो गीत फिल्ममा गएर गाएको थिएँ कि लभ डाइभर्स फिल्ममा मेरो घरको विनय सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै म यो फिल्ममा गएर गीत गाउन पाएको थिएँ, उहाँलाई पनि मेरो सम्मान छ। अनि मैले चौथो गीत अभिनय मात्र गरेको छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु। सञ्जीव सिंह राणा दाजुलाई गाउनुभएको थियो, दाजुलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी यहाँको अध्यक्ष, उपाध्यक्ष, अनि त्यसै गरी मेयर, उपमेयर सम्पूर्णलाई मेरो सम्मान छ भन्दै अब गीत सुन्ने हो हजुर। गीत सुन्नको लागि यति हल्लाले पुग्दैन नि त। म एकचोटि 1 2 3 को भन्छु, सबैले हल्ला गर्नुहोस् है त। 1 2 3। च्याक्लै गरे। ताली खोइ त हजुर, ताली। एकचोटि सबैले हात माथि गर्नुहोस् त। ताली खोइ त ताली। एकचोटि सबैले हल्ला गर्नुहोस् त। यो गीत को कोले सुन्नु भएको छ? यो चाहिँ मेरो दोस्रो गीत हो, हजुरहरू सबैले माया गरिदिनु भयो भन्न चाहन्छु। जीवन एउटा रमाइलो चाड हो, सम्झे पुराना सम्झे हो, पानी झऱ्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ तिम्रो यो रमाइलो चाड हो, सम्झे पुराना सम्झे काड हो, पानी झऱ्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ बिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ बिरालो।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई भन्छौ पिरालो। कस्तो लाग्यो हजुर? म हजुरहरूलाई एउटा कुरा भन्छु है, हाम्रो धादिङतिर चाहिँ गीत गाइसकेपछि ताली बजाउने चलन छ, यता के छ? धन्यवाद छ। अहिले भने उच्चारण गर्न चाहन्छु। यो अचार माथिको दाल भात तरकारी अझै चाख्नेछ, सबैजना बस्दिनु होला। अहिले भने उच्चारण गर्न चाहन्छु। हस् त, धन्यवाद।